साथ नेविप्रामा कार्यरत तमाम लोकतन्त्रप्रति आस्थावान कर्मचारीहरूको अथक प्रयासस्वरूप 2047 साल जेठ 25 गते पेसागत हक हितको संरक्षण र सम्वर्धनका लागि सम्पूर्ण कर्मचारी एक हौं भन्ने अवधारणाका साथ स्थापना भएको नेविप्रा कर्मचारी संघले 2050 सालमा आफ्नै मूल मन्त्र स्वच्छ प्रशासन, सक्षम व्यवस्थापन, आजको आवश्यकता, संस्थागत र कर्मचारी हक हित हाम्रो प्रतिबद्धता नाराका साथ आफ्नो लामो इतिहास पार गरी धेरै आरोह अवरोह र कैयौं तिता मिठा घटनाक्रमको अनुभव सगालेको यस संघले स्थापना कालदेखि 12वटा महाधिवेशन, 11वटा केन्द्रीय परिषद भेला सम्पन्न गरिसकेको आज हामी 13औं महाधिवेशन सम्पन्न गर्न उपस्थित भएका छौँ। आज यस उपस्थित अतिथिज्यूहरूमा यस नेपाल विद्युत प्राधिकरण कर्मचारी संघको 13औं महाधिवेशनको सभापतिको आसन ग्रहण गरिदिन नेविप्रा कर्मचारी संघका केन्द्रीय अध्यक्ष श्री जनार्दन भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाल ट्रेड युनियन कंग्रेस राष्ट्रिय समितिका कार्यवाहक अध्यक्ष श्री तेजेन्द्र जङ कार्कीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि, त्यसै गरी नेपाल ट्रेड युनियन कंग्रेस राष्ट्रिय समितिका उपाध्यक्ष श्री नेत्रबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण आगन्तुक अतिथिहरूलाई यथा यथा स्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध। सम्पूर्णमा स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुन नेपाल विद्युत प्राधिकरण कर्मचारी संघका सहअध्यक्ष श्री टङ्क प्रसाद अधिकारी।
उपस्थित हुनुभएका प्रतिनिधि पर्यवेक्षकज्यूहरूलाई र सम्पूर्ण शुभचिन्तक साथीहरूलाई कर्मचारी संघको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत मन्तव्य भएकोले म लामो समय तपाईँहरूको लिन चाहन्न। प्रतिनिधि पर्यवेक्षक साथीहरू, हामीले विद्युत प्राधिकरणमा विभिन्न आरोह अवरोहहरू झेल्दै गर्दा आज यो संस्था एउटा उच्च स्थानमा पुग्न हामी सफल भएका छौँ। आज संस्थाका कर्मचारी, नेपाल विद्युत प्राधिकरण नेपालको सबैभन्दा ठुलो संस्थाका कर्मचारी, नेपाली जनतालाई सर्वसुलभ तरिकाले विद्युत वितरण गर्ने संस्थामा सबैभन्दा ठुलो संस्थाका कर्मचारी भनेर आज हामी छाती फुलाएर गर्वका साथ हिँड्ने आज वातावरण हामीले विभिन्न आरोह अवरोह पार गर्दै आएर यो स्थानमा पुगेका छौँ। अब भोलिका दिनमा पनि यो उच्च स्थानमा राख्न विद्युत प्राधिकरणभित्र धेरै चुनौतीहरू छन्। यो चुनौतीका बीचमा कर्मचारी संघको 13औं महाधिवेशन सम्पन्न हुँदैछ। यसै विषयमा मैले केही कुराहरू यहाँ राख्न चाहन्छु। मैले अघि नै भने विभिन्न आरोह अवरोह हामी पार गर्दै आएका छौँ। अबका दिनमा विद्युत प्राधिकरणभित्र धेरै चुनौतीहरू छन्। विद्युत प्राधिकरणमा नेपाल सरकारले एउटा लक्ष्य लिएको छ। नेपाल सरकारले ऊर्जा क्षेत्रबाट देशको आर्थिक रूपमा देश समृद्ध हुनुपर्छ, 25,500 मेगावाट विद्युत अब हामीले 10 वर्षमा उत्पादन गर्नुपर्छ भनेर संस्थाले आज एउटा लक्ष्य लिएको छ। सरकारले एउटा लक्ष्य लिएको छ। संस्थाले र सरकारले एउटा लक्ष्य लिँदा लिँदै अर्कोतर्फ फेरि विद्युत प्राधिकरण अनबन्डलिङको कुराहरू आइरहेको छ। यसमा तमाम कर्मचारी साथीहरूको चासो रहेको छ। माननीय मन्त्रीज्यू, वरिष्ठ नेता नेपाली कंग्रेसको केन्द्रीय सदस्यज्यू लगायत सहकर्मी ट्रेड युनियनका साथीहरू र उच्च व्यवस्थापनले यो विषयलाई गम्भीर रूपमा लिन जरुरी छ। आज हामी लक्ष्य प्राप्त गर्न सकेका छैनौँ। 25,500 मेगावाट विद्युत उत्पादन गर्ने भन्दैछौँ भने अर्कातिर संस्था अनबन्डलिङका कुरा, विद्युत विधेयकका कुराहरू संसदमा छलफल भएका छन्। त्यस कारणले हाम्रो लक्ष्य पुरा नभइकन हामीले कम्तीमा पनि 15,000 मेगावाट भन्दा विद्युत उत्पादन नगरिकन यो संस्थालाई विखण्डन गर्नु हुँदैन। माननीय प्रमुख अतिथि र विशेष अतिथिज्यूलाई म विनम्र साथ मेरो ध्यान आकर्षण गर्न चाहन्छु। यो संस्था त्यतिखेर अनबन्डलिङका कुराहरू ल्याउन सकिन्छ जतिखेर संस्थाले आफ्नो लक्ष्य प्राप्ति गर्न सक्छ। त्यतातिर हामी कर्मचारीहरूको ध्यान गएको छ। म यसमा धेरै विषयहरू अब तपाईँहरूले छलफल गरेर भोलि पार्टीलाई आज यो संस्था नेपाली कंग्रेसको माननीय मन्त्रीज्यूले नेतृत्व गर्दै गर्दा यो संस्था अनबन्डलिङ भएर हिजो जुन पार्टीलाई एउटा आरोप लागेको छ उद्योग धन्दाहरू बेचेर नेपाली कंग्रेसले सक्यो भनेर जुन हामीलाई विपक्षी दलका नेताहरूले आज आरोप लगाउँदै हुनुहुन्छ, भोलि यो संस्था पनि विखण्डन भयो, निजीकरण भयो र अनबन्डलिङ भयो र विद्युतको भाउ भोलि आज हामीले 50 रुपियाँ 60 रुपियाँ युनिट बाल्नु पर्यो भने त्यसको जवाब भोलि कंग्रेसले समाजमा जनतामा दिन सक्दैन। त्यसकारण यो संस्था नेपाल सरकारको पूर्ण स्वामित्वमा रहनुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। म धेरै कुराहरू अरू गर्न चाहन्न, धेरै कुराहरू छन् विद्युत प्राधिकरणभित्र, एउटा विषय उठाउन जरुरी छ। आज देशभरिका साथीहरूले विद्युत प्राधिकरणमा माननीय मन्त्रीज्यू हाम्रो सञ्चालक समितिको अध्यक्ष हुनुहुन्छ। आजभन्दा आज साथीहरूले आश गरिरहनु भएको छ माननीय मन्त्रीज्यूले, प्रमुख अतिथिज्यूले यहाँ केही बोल्नुहुन्छ भनेर। आजभन्दा 4-5 वर्ष अगाडिदेखि सञ्चालक समितिबाट भएका निर्णयहरू यो संस्थाभित्र कार्यान्वयन भएका छैनन्। आज तमाम यो अनुहारहरूले केही बुझ्न र आज मन्त्रीज्यूको मुखबाट, प्रमुख अतिथिको ज्यूबाट, कार्यकारी निर्देशकज्यूकोबाट केही सुन्न चाहिरहनु भएको। हामी कहाँ चुक्यौँ? आज साथीहरूले यो खोजिरहनु भएको छ। आज देशमा अन्धकारबाट उज्यालोतर्फ लाने तमाम देशभरिका कर्मचारी साथीहरू जसले अहिले यो अशान्त परिस्थितिमा नेपाली जनतालाई विद्युत प्रदान गर्न आज साथीहरू अहोरात्र अहिले पनि देशभरि खटिरहनु भएको छ, करेन्ट लागेर चरो उडेर मरिरहनु भएको छ। त्यस्ता साथीहरूको सेवा सुविधाको विषयमा व्यवस्थापनले ध्यान नदिएको अवस्था छ। माननीय मन्त्रीज्यू, यो विषय गम्भीर रूपमा सम्बोधन हुनुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु। धेरै कुराहरू छन् यहाँ राख्नुपर्ने, तर यो छोटो समय छ, हाम्रो अतिथिज्यूहरूको कार्यव्यस्तता छ। यी धेरै कुराहरू म बन्द सत्रमा सम्पूर्ण कर्मचारीहरू साथीहरूसँग राख्नेछु। हामीले स्थापना कालदेखि हालसम्म यो संस्थामा गरेका कुराहरू पनि म राख्नेछु र म हामीलाई ट्रेड युनियनका सहकर्मी मित्रहरू हुनुहुन्छ। हाम्रो 13औं महाधिवेशन सम्पन्न हुँदैछ। मैले भने धेरै चुनौतीहरू छन्। यो चुनौतीका बीचमा हामी अगाडि बढ्नु छ। त्यस कारणले पनि हिजोका दिनमा पनि यो संस्थामा गलत निर्णय हुँदा हामीले गलत निर्णयको पक्षमा ट्रेड युनियनहरू हामी सबै सहकार्य गर्यौँ। भोलिका दिनमा पनि गलत निर्णयहरू केही भयो भने त्यो हाम्रो विद्युत प्राधिकरणका हाम्रो एउटा पहिचान छ। यो पहिचानलाई भोलिका दिनमा पनि हामीले कायम राख्न जरुरी छ। म त्यता पनि साथीहरूको ध्यान आकृष्ट गर्न चाहन्छु। अन्त्यमा सम्पूर्ण हाम्रो 13औं महाधिवेशनमा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत पत्रकार मित्रहरू, विद्युत प्राधिकरणको उच्च व्यवस्थापन र देशभरिबाट आउनुभएका प्रतिनिधि, पर्यवेक्षक साथीहरू, सम्पूर्ण साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र कर्मचारी।
कर्मचारीहरूको योगदानले, कर्मचारीहरूको बलिदानले, कर्मचारीप्रति सम्मान गर्ने हेतुले नेपाल विद्युत प्राधिकरणका सञ्चालक समितिका अध्यक्षले घोषणा गरेको कुरा पनि आज अर्को भदौ आउन आँटिसक्यो, त्यो प्राप्त गरेका छैनौँ। यसको जवाब सायद आज हामीले पाउँछौँ होला भन्ने।
गर्ने गर्छौँ। हाम्रो संस्थाहरूको आगामी दिनहरूमा यो चुनौती के के छ त हाम्रो बीचमा? संस्थाको रूपमा एउटा पेसाकर्मी भएको नाताले यो संस्थाको उन्नति प्रगतिको निम्ति के छ त चुनौतीहरू? पेसाकर्मी भएको हुनाले हाम्रो वृद्धि विकाससँग जोडिएको सवालहरू अहिलेको यो कर्मचारी सेवा विनियोगवालीहरूले के गरिराखेको छ? र अर्को कुरा, हामीले यो संस्थालाई श्रम दिन्छौँ, सिप दिन्छौँ, मेहनत दिन्छौँ, समय दिन्छौँ, त्यो बापत सेवा सुविधा यो संस्थाले दिने सवालहरू के के छन्? र फेरि एकपटक तपाईँहरूको यो 13औं कामना छ, पुनः एकपटक सफलताको शुभकामना सहित मेरो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद।
हामीले अन्त्य गर्न सक्ने तागत नेपाल विद्युत प्राधिकरणका ट्रेड युनियनहरूमा छ भन्ने कुराहरू म अनुरोध गर्न चाहन्छु। साथीहरू, आज हामीले गएको जेठ 5 गते आधिकारिक ट्रेड युनियनको निर्वाचनको अवधि समाप्त भयो। त्यसपछि संस्थाको सन्दर्भमा, कर्मचारीहरूको सन्दर्भमा हामीले के भन्दाखेरि ग्राहकहरूले पाउने गुणस्तरयुक्त विद्युतको सन्दर्भमा, स्पिन इनर्जीको सन्दर्भमा हामीले मागपत्र पेश गरेका छौँ। करिब करिब एक महिना व्यतीत भइसकेको छ। त्यो एक महिनाको भित्रमा नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिले अध्ययन गर्यो गरेन मलाई थाहा छैन। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकज्यूले साँच्चीकै अध्ययन गर्नुभयो गर्नुभएन मलाई थाहा छैन। तोकिएको समय अवधिभित्र 2000 असार मसान्तभित्र ती 55 सूत्रीय मागहरू पूरा गरिएनन् भने आन्दोलनको आँधीबेरी आउने कुराहरू म अनुरोध गर्न चाहन्छु। साथीहरू, हामी आन्दोलन गर्न चाहन्छौँ। यो अधिवेशन भव्य र सभ्य रूपमा सम्पन्न होस्। एउटा विद्युत प्राधिकरणभित्र रहेका ट्रेड युनियनहरूको बीचमा हातेमालो गर्न सक्ने सच्चा नेतृत्व तपाईँहरूले चयन गर्नुहोस्। यही शुभकामनाका साथ आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।
राज्य सत्ता सञ्चालन गर्न क्याबिनेटमा पुग्नुभएका मन्त्रीज्यूहरूलाई हामी के भन्न चाहन्छौँ भने यो व्यवस्था ल्याउन तपाईँहरूलाई त्यहाँ पुर्याउन यो श्रमिक साथीहरू सबैको योगदान रहेको छ। 62-63को जनआन्दोलन सुरु हुँदै गर्दा तत्कालीन पार्टी सभापति आदरणीय गिरिजा प्रसाद कोइरालाले अन्य 6वटा दलका नेतासहित होटल ऱ्याडिसनमा हामीलाई बोलाएर उहाँहरूले भन्नुभएको हामीसँग 6 बजे एग्रिमेन्ट गर्नुभएको छ। त्यो कलमको मसी अझै पनि सुकेको छैन। तिमीहरूको ट्रेड अधिकारको राइट्सको सुनिश्चितता हुन्छ। तिमीहरूको हामीसँग धेरै कुराहरू हामीसँग एग्रिमेन्ट गरेको छ, त्यो अझै पनि चिलकटो हामीसँग छ। कान्तिपुर भोलिपल्ट चैत्र 6 गते निक्लेकोमा चैत्र 5 गते हामीसँग त्यो कमिटमेन्ट गर्नुभएको थियो। आफ्नो एकजना साथीको चाहिँ दुर्घटना भएको छ, करेन्ट लागेको छ भन्दै हुनुहुन्छ। त्यस्तो समस्याहरूलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा एनइए म्यानेजमेन्टले पनि हेर्नुपर्छ भन्ने मलाई लाग्दछ। किनभने यो सबै जसले जति भयो भने तपाईँलाई आखिरमा यो मुलुकलाई अँध्यारोबाट उज्यालोतिर लग्ने सबै योगदान तपाईँहरूको पनि हो भन्ने लाग्छ मलाई। सबै कर्मचारी साथीहरू एनइएको पनि हो भन्ने मलाई लाग्दछ। र त्यस्तै गरेर यो डेडिकेटेड ट्रङ्क लाइनको महसुलको सन्दर्भमा धेरै कुरा यहाँ पोलिटिकली कुरा धेरै कुरा लामो समय आइएलओ महासन्धि 98 अन्तर्गत सङ्गठित हुन पाउने अधिकार र सामूहिक सौदेबाजीको कुरा त्यसले व्याख्या गर्छ। त्यो सन्दर्भमा सङ्गठित गर्न पाउने अधिकारको सन्दर्भमा चाहिँ नेपालमा उल्लङ्घन भयो भनेर चाहिँ आइटिसी जो ट्रेडहरूको महासङ्घ इन्टरनेसनल अर्गनाइजेसन हो, त्यसले तपाईँलाई विभिन्न देशको 25वटा मुद्दामा त्यो C98 ILO convention 98 नेपालमा उल्लङ्घन भयो भनेर चाहिँ तपाईँलाई चाहिँ त्यहाँ आवाज उठाएको छ। चाहिँ नेपाल यो सेक्टरमा ब्ल्याक लिस्टमा जाँदैछ। त्यही कारण यो सबै कुराहरू राज्य सञ्चालन गर्ने।
म साथीहरूलाई यो तपाईँहरूको आन्तरिक आफ्नो निर्वाचन भव्य सभ्य रूपमा सम्पन्न गर्नुहोला र अध्यक्षज्यूले यसलाई अभिभावकीय भूमिका निर्वाह गर्नुहुनेछ, स्वतन्त्र भएर हेर्नुहुनेछ। सकेसम्म सबै साथीहरूलाई चित्त बुझ्यो भने सर्वसम्मत गरेर यहाँहरू यहाँबाट निक्लेर जानुहुनेछ भन्ने विश्वासका साथ यही शुभकामना व्यक्त गरेर म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, जय नेपाल।